खनिदिनु होला।
ल रेडी, ताली
ल ताली सबले ताली ताली।
ल
अनि त्यही भएर अब यहाँ चाहिँ अब माननीयज्यूले अब सधैँ सबै एकैजुट हुनुपर्छ भन्ने एउटा उहाँको सन्देश अनुसारले चाहिँ हामी यहाँनिर अब भेट भएको छौँ।
यो गैँती चाहिँ अब सुम्निमा पारुहाङमा पहिलोचोटि खनेको गैँती भएर यो चाहिँ अब पछि हाम्रो म्युजियममा बस्छ है। यो चाहिँ ल, यो चाहिँ लग्यो। लु अरू यहाँ गैँती एउटा दुईटा गैँती पाइन्छ।
ल म्युजियम।
हजुर, एकदम राइट। यो चाहिँ विशेष गरी आज चाहिँ सुरुको पछि चाहिँ यही बाटो नै कम्पाउन्डिङ गर्नेको लागि चाहिँ बेस बनाउनु खोज।
8 फिट हुनुपर्छ।
यो तारहरू, यो खम्बाहरूदेखि लिएर हरेक कुराहरू यहाँनिर थुप्रै छ। अब यो सबै कुराहरू हामीले बिस्तारै गर्नै पर्छ।
विचार र औजार, पसिना र चेतनाको क्रान्ति सुरु भयो, सुरु भयो साथीहरू। ल है, ल है। नमस्कार दर्शक महानुभावहरू सम्पूर्णलाई। यति बेला भने चिन्डे डाँडामा आज बृहत श्रमदान हुँदैछ यहाँनिर। यहाँ उता भन्ने चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सुनसरी जिल्ला क्षेत्र नम्बर 1 का माननीय हर्कराजा हर्क साम्पाङले ब्रिफिङ गरिराख्नु भएको छ।
मैले त्यही मयूर नै खानुपर्छ भन्ने होइन,
यहाँ बृहत श्रमदान हुँदैछ। श्रमदान त अब धरान चारा पनि हुँदैछ, त्यही पनि त्यहाँ पनि हुँदैछ र यहाँ पनि हुँदैछ। आदि श्रमदाता उता हुनुहुन्छ, स्वेच्छा जस आफ्नो इच्छा चाहनाले उता जानुभएको छ र यहाँ ब्रिफिङ हुँदैछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
तपाईँहरूलाई मिल्नेछ पनि भन्न म चाहन्छु, त्यो पनि चिज छ। सो भएको कारणले आज हामी यहाँ उपस्थित भएका छौँ र हाम्रो बेसिक काम भनेको चाहिँ यसो चाहिँ काम गर्ने नै हो। तर त्यस्तो म्यासिभ काम यहाँ अहिले छैन, किनभने कन्स्ट्रक्सन सुरु भइसकेको छैन, कन्स्ट्रक्सन निर्माण कार्य यहाँ सुरु भएको छैन। यता सरसफाइ के के झाडी भाँड्ने यस्तैहरूमा हामी भुलिरहेका छौँ, त्यो भन्न चाहन्छु। र यहाँनिर अब यो म्यानेजमेन्ट गर्नुपर्छ, थुप्रै छ। यो तारहरू, यो खम्बाहरूदेखि लिएर हरेक कुराहरू यहाँनिर थुप्रै छ। अब यो सबै कुराहरू हामीले बिस्तारै गर्नैपर्छ। नियमित रूपमा श्रमदान गरिरहनुहोस्। यहाँ अब मूर्तिको कुराहरू छ होइन, के को बनाउने, कत्रो बनाउने भन्ने कुराहरू पनि हामीले चलिरहेका छौँ। त्यो मूर्तिको अनुहार कस्तो हुने भन्ने पनि कुराहरू छ होइन। जे होस् हाम्रो त्यो कुराहरू भित्र भइरहेको छ। र यहाँ कन्सेप्ट कस्तो हुन्छ होइन भन्दाखेरि म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, त्यो जहाँनिर हामीले अहिले शिलान्यास गरेका छौँ, यो चाहिँ मङ्सिर 2082 साल मङ्सिर महिनाको 9 गते हामीले गऱ्यौँ होइन, 9 गते गऱ्यौँ होइन। साल्पाको पानी, पोखरीको पानी, सिलिचुङको ढुङ्गा र माटो लिएर हामीले के अरे त्यहाँनिर तपाईँको चाहिँ के अरे सुरु गरेका छौँ। त्यहाँ एउटा थान जस्तो बनाएको छ। त्यहाँनिर ओके, त्यहाँनिर लाइक 5-10 रुपियाँ सोचने चढाउने कामहरू पनि भइरहेको छ। यो आस्थाको केन्द्र पनि भएको कारणले गर्दा होइन, र त्यसलाई पनि म्यानेज गर्नु होला, राम्रो तरिकाले म्यानेज गर्नु होला, पारदर्शी तरिकाबाट म्यानेज गर्नु होला है, यो छ। र अब त्यहाँनिर चाहिँ उता फर्केको, अब ठ्याक्कै दक्षिण नै पनि भन्न मिलेन, पूर्व नै पनि भन्न मिलेन, पूर्व त यता पर्छ, घाम यताबाट उतापछि यतै पर्छ होला। दक्षिण पूर्व फर्किएको यही डाँडाको बनोटमा होइन हामी एउटा मूर्ति बनाउँछौँ। त्यो मूर्ति चाहिँ मेरो कन्सेप्ट अनुसार भन्दाखेरि चाहिँ हाफ हुन्छ, फुल गर्दा टङ्लङ्ग देखिन्छ होइन, हाफ गर्दाखेरि चाहिँ अलि मोटो मजाको बेस देखिन्छ भन्ने कुरा हो। त्यो फाइनल त होइन, तैपनि त्यो छ है, त्यस्तो खालको भन्छ। यहाँ तपाईँलाई एउटा पिक्चर देखाउनुपर्छ। अनि त्यहाँभित्र हुन्छ अनुष्ठान गर्ने ठाउँ हुन्छ होइन, तिन चुला राख्ने लगायतका अनुष्ठान गर्ने त्यहाँभित्र हुन्छ, त्यो मूर्तिभित्र हुन्छ। त्यहाँदेखि पछाडिपट्टि हुन्छ हाम्रो बहुसांस्कृतिक पार्क, बहुसांस्कृतिक एउटा पार्क जस्तो हुन्छ। त्यहाँ चाहिँ सबैलाई होइन सबै सांस्कृतिक पहिचानहरू झल्किने अलिकति पछाडि बनाउँछौँ। यतातिर बन्छ होला हाम्रो म्युजियम टाइपको कुराहरू होइन, पुस्तकालय टाइपको कुराहरू पनि बन्छ। र यहाँनिर एउटा कम्पाउन्ड लगाइन्छ र त्यो खालको स्थिति हुन्छ। उतापट्टि फर्केको हुन्छ आँगन हाम्रो, र त्यो खालको हुन्छ यहाँ होइन। र अरू पनि थुप्रै कुराहरू हुन्छ, त्यति मात्रै मैले भनिनँ होइन। अब हामीलाई सहयोग गर्ने मानिसहरूको तपाईँको चाहिँ शिलालेखनहरूदेखि लिएर हरेक कुराहरू अब यो डाँडैबाटै हुन्छ। र यस्तो हिसाबले हामीले यो चाहिँ परिकल्पना गरेको हो। अब त्यसलाई साकार बनाउनु त परिकल्पना मात्रै गरिराखेर त भएन होइन, यस्तो छ भनेर पिक्चर मात्रै कोर्दै दिमागमा बसेर भएन, त्यसलाई चाहिँ निर्माणमा लानु पर्यो।
र म
अब भने ब्रिफिङ सिद्धिसकेको छ साथीहरू। यति बेला श्रमदाताहरू आफ्नो आफ्नो औजार लिएर, टुल्स लिएर जाँदै हुनुहुन्छ।
सबैजना एक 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 है, भरे छोड्नु हुँदैन बाटोमा फेरि।
फेरि धेर जोसेर दुई दुईवटा नलिम फेरि।
ल
के छ अध्यक्ष, आरामै हुनुहुन्छ? आज गैँती बेलचाले के काम हुँदैछ?
आज हामीले चाहिँ यो भवनको वरिपरि ट्र्याक जो हामीले बनाउँछौँ, हो त्यो ट्र्याक बनाउँदैछौँ अहिले बाटो।
पैदल मार्ग जस्तो?
पैदल मार्ग जस्तो। हाम्रो सिमाना के कति रहेछ भन्ने कुरो पनि यस्तो अङ्कित भने के त्यो बाटो त्यो एउटा ट्र्याक बनाउँछौँ यसको लागि।
ए सिमानामा? ए भनेपछि आज सिमाना कहाँ भन्ने कुरा पनि छुटिने रहेछ।
अलिकति एक्ज्याक्टली अलिकति।
हुन्छ, हस्, धन्यवाद। अब पुरै श्रमदाताहरू जुर्मुराउँदै हुनुहुन्छ यहाँनिर।
ल बिस्तारै एक एकवटा औजार ल्याउँ सबैजनाले, सबैजना।
ल ल ल, विचार र औजार, चेतना र पसिना सुरु भयो। खोइ विचार र औजार, पसिना र चेतनाको क्रान्ति सुरु भयो, सुरु भयो साथीहरू। ल है, ल है। ल,
माताजीहरू यतै आउनुहोस् त सबैजना।
आजको ओपनिङ यहाँनिर काजीमान मामा ज्येष्ठ हाम्रो श्रमदाताबाट।
ल सबैजना आउनु होला यता,
ल, हाम्रो ज्येष्ठ श्रमदाताबाट ओपनिङ हुँदैछ यहाँनिर आजको खन्ने चाहिँ। ल सबैजना यता आइदिनु होला। ल,
सबैजना यहाँ आउनुहोस् त।
हाम्रो ज्येष्ठ श्रमदाताबाट चाहिँ यहाँनिर खनेर ओपनिङ हुँदैछ, आइदिनु होला यता सबैजना श्रमदाताज्यूहरू।
ल सबैजना यता आइदिनुहोस् त, यहाँ वरिपरि बस्दिनुहोस्। अहिले नाम लेखाउँदा पनि हुन्छ, आउनु न पहिला। ल आउनुहोस्। र हाम्रो जेनजी जोस महान श्रमदाता काजीमान गुरुङबाट चाहिँ अब यो आजको दिन चाहिँ उद्घाटन लो खन्ने, लो खनिदिनु होला।
ल खनिदिनु बाबाजी, ए ताली ल, ताली, ल ल ल
यहाँ यति खन्नुहोस् कि सानो गोलो खन्नुहोस् ल।
यति सानो खनिदिनु होला।
ल, रेडी, ताली
ल ल ताली सबले ताली ताली। ल
ल।
सुरु भयो, आजदेखि चाहिँ काम सुरु भयो।
सुरु भयो, सुरु भयो, सुरु भयो।
लो 89 वर्ष जेनजी काजीमान गुरुङले चाहिँ आजदेखि उद्घाटन अब भयो।
खै बिग्रिनु भएछ,
बेल जाने, बेल जाने हल्का अलिकति।
ए अलिकति, ए यता यता।
ल फेरि पनि ताली सबैले।
ल
ल ल धन्यवाद,
हाम्रो ज्येष्ठ श्रमदाता काजीमान मामालाई
अब हाम्रो बोर्डरमा जाउँ कि मान्छे लाँदै लाँदै सर्दै।
ल ल ल ल मामा भयो, काजीमान मामा
ल
ल झोला बोक्नु काजीमान मामा, ल ल ल ल ल।
दाइ तपाईँ चाहिँ यहाँ दुईवटा गैँती र पाँच।
यस यस, यतिको चाहिँ हुनुपर्छ क्या। जय माटो
यता सुन्नुहोस् त, उहाँ के अरे उहाँबाट
काजीमान मामा उता।
यहाँ सुन्नुहोस् है, यता सुन्नुहोस् न।
सर।
यो गैँती चाहिँ अब सुम्निमा पारुहाङमा पहिलोचोटि खनेको गैँती भएर यो चाहिँ अब पछि हाम्रो म्युजियममा बस्छ है यो चाहिँ। ल यो चाहिँ लग्यो। लु अरू यहाँ गैँती एउटा दुईवटा
ल म्युजियममा बस्ने भयो है काजीमान मामा।
दुर्गा चाहिँ लु मान्छे
ल म्युजियममा बस्ने गैँती,
बेलचा चाहिँ लानुहुन्न दाइ, तलबाट गर्नु बेलचा
ऐतिहासिक गैँती हुने भयो यो चाहिँ, होइन
होइन तपाईँको यता चाहिँ ठुलो बाटो बन्छ कि यता पर्दैन, यताबाट सानो के यसो दुईजना वारपार हुने गोरेटो बाटो के
गोपाल सर?
खतरा लकी हुने हो त
हो नि त, लक्की हुने भयो गैँती।
यहाँबाट लु बनाउँदै गर्नुहोस् न सुरु। राजभाइ अगाडि जानुहोस् कि म डोरी पनि ल्याउँछु ल।
साथीहरू यहाँ चाहिँ काजीमान मामाले सुरु गर्नुभएको थियो यहाँनिर खन्न, यहीँबाट खन्दै हुनुहुन्छ हाम्रो श्रमदाताहरू भटाभट, हाम्रो क्युआरटी कमान्डर हाम्रो ज्ञानु दाई सबैजना चाहिँ यहाँनिर यति बेला हेर्नुहोस् अब लागि पर्नु भएको छ। एकैछिनमा के हुन्छ यो, एकैछिनमा हेर्नुहोस् है श्रमदाताको कमाल कस्तो हुन्छ। मौरीको पारामा कबिला एट्याक, कालो अरिङ्गाल एट्याक हुन्छ यहाँनिर अब एकैछिनमा। ल ल ल ल, यतापट्टितिर पनि पुरै पुरै सुरु भइसकेछ। ल ल ल, तारा दिदी नमस्कार नमस्कार, आरामै हुनुहुन्छ?
हजुर
धेरै लामो समयपछि आफ्टर लङ टाइम एकदम चाहिँ तपाईँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कबाट यता देखिनु भयो होइन? ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा काम सिद्धियो?
होइन, यहाँ त अब छैन नि, सकेको छैन नि। यो भनेको अब हप्ताको यो ठुलो श्रमदान हो।
हजुर,
अनि त्यही भएर अब यहाँ चाहिँ अब माननीयज्यूले अब सधैँ सबै एकैजुट हुनुपर्छ भन्ने एउटा उहाँको सन्देश अनुसारले चाहिँ हामी यहाँनिर अब भेट भएको छौँ होइन। अब त्यहाँ भनेको हाम्रो पार्ट टाइम भनौँ न, बिहान पनि काम भइहाल्छ आफ्नो।
अब मुख्य मुख्य काम सिद्धियो भनेपछि
मुख्य मुख्य काम छ, अझै धेरै नै छ, धेरै नै छ।
अझै पनि धेरै नै छ।
अब यो दाताको भिडाम भिडै छ, ठाउँ नपाउने पो सम्भावना।
दाताहरूको उपस्थिति कस्तो छ आजकल? बिरामी भिडै छ है, ठाउँ नपाउने सम्भावना छ।
हजुर, ठाउँ नपाउने सम्भावना छ। अनि चाँडै चाँडै गर्नुहोला, जसले अब छिटो छिटै पेमेन्ट गर्नुहुन्छ उहाँहरूको मात्रै बन्छ कि क्या हो जस्तो पनि छ है अलिक।
ए चाँडो चाँडो आउने हतार छिटो गर्नु होला भन्न खोज्दै हुनुहुन्छ होइन?
हजुर। हजुर हजुर।
अहिले पछि ढिलो गर्नुभयो भने तपाईँहरूको त्यहाँ उपस्थिति नरहन सक्छ भन्न खोज्नु भएको, ठाउँले पुग्दैन होइन त्यहाँनिर।
होइन, ठाउँले पुग्दैन, ठाउँले पुग्दैन। अब त्यसै पनि अब कमेन्ट गर्नुभएको छ, खोला खोल्सीको ठाउँमा कसरी बचाउनुहुन्छ तपाईँहरूले भन्नुभएको छ कि।
हजुर,
हामी जसरी पनि बचाउँछौँ होइन, उहाँहरूले दिनुभएको दुःखको मेहनत गर्नुभएको छ होइन, उहाँहरूले दिनुभएको सबै कुरा हर कुराहरू हामी जोगाएर राख्ने एउटा प्रयास हो हाम्रो चाहिँ होइन। अब यो पञ्चतत्त्वसँग त बाँच्न धेरै नै गाह्रो पर्छ होइन, अनि त्यही भएर पनि अब सकेसम्म चाहिँ हामी बचाउने कोसिस गरिरहेछौँ, सायद बच्छ, बच्छ पनि, बचाउँछौँ पनि।
गाह्रो पर्छ होइन, बचाउनु नि पर्छ।
हजुर, हुन्छ, हस् हस् हस्।
हस्, धन्यवाद यहाँलाई। हुन्छ, हस् कुराकानीको लागि। हजुर दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो हाम्रो तारा नाना, निकै नै एक्टिभ हुनुहुन्छ, ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा धेरै खटिराख्नु भएको छ र अन्य श्रमदाताहरू पनि यसरी बाउन्ड्री बनाएर बाउन्ड्री बनाउन आफ्नो जग्गा भएको वरिपरि चाहिँ अब पैदल मार्ग जस्तो बनाउनुहुन्छ होइन। खगेन सर, तपाईँलाई एकछिन डिस्टर्ब गरेँ, एकैछिन सर प्लिज, एकैछिन तपाईँलाई म डिस्टर्ब गरेँ, सरी, माफ गर्नु होला।
हजुर हजुर, त्यो पदमार्ग जस्तै। ल ल, thank.
Sir, आज यो यहाँ चिन्ने डाँडामा भइरहेको श्रमदान सीमाङ्कन भनेको सिमानाको वरिपरि हामीले आज पैदल मार्ग जस्तो बनाइदिएछ भन्ने सुनेको थिएँ, am I right?
हजुर हजुर हजुर, एकदम राइट। यो चाहिँ विशेष गरी आज चाहिँ सुरुको पछि चाहिँ यही बाटो नै कम्पाउन्डिङ गर्नेको लागि चाहिँ बेस बनाउनु खोजिराख्नु भएको जस्तो छ।
भनेपछि यो हाम्रो यो सुम्निमा पारुहाङले किनेको जग्गा, चर्चेको जग्गा भनौँ न, रेखाङ्कन भनौँ, यसमा चाहिँ अहिले पैदल मार्ग जस्तो बन्दैछ
हजुर हजुर, अहिले चाहिँ रेखाङ्कन भनौँ न, हजुर गरिरहेछ र हजुर हजुर, अहिले यो यही नै फाइनलाइज होइन, अब पछिबाट फेरि उहाँहरूले सबै छिनोफानो गरेपछि चाहिँ हजुर हजुर, त्यसपछि चाहिँ अनि अब वाल लाउने कुरा छ।
नापी विभागबाट आएर
वाल भन्नाले कम्पाउन्डिङ। हजुर हजुर हजुर,
कम्पाउन्ड वाल हुन्छ भनेपछि त यो त आज त बृहत राम्रै पो रहेछ त यो।
राम्रो, आज राम्रो काम। बल्ल आज ज्येष्ठ नागरिक हाम्रो 79 वर्षको दाई काजीमान गुरुङबाट चाहिँ खनेर नै एकदम वैधानिक तरिकाले अब काम सुरु भएको जानकारी गराउँछु म सुम्निमा पारुहाङको लागि।
काजीमान गुरुङ, जानकारीको लागि हस् धन्यवाद यहाँलाई।
हस् त, हस् त, thank you.
तपाईँ काम गर्दै हुन्छ, म धेरै डिस्टर्ब गरिनँ।
ल हस् त, ल ल है त, हस् हस् त, thank you.
हस् खगेन सर। हजुर, खगेन सर हुनुहुन्छ, उहाँ नियमित श्रमदाता हुनुहुन्छ एकदमै। आज चाहिँ भनेपछि यो सुम्निमा पारुहाङको जति जग्गा छ त्यो जग्गाको वरिपरि बाटो चाहिँ हामीहरूले अब यो चाहिँ अब बनाउँदैछौँ भनेर श्रमदाताहरू भनिराख्नु भएको छ। पुरै चाहिँ अब यसरी उहाँहरू लागिराख्नु भएको छ। दर्शक महानुभावहरू, साथीभाइहरू, तपाईँहरूलाई भिडियो कस्तो लागिरहेको छ कृपया जानकारी पनि गराउनु होला। यदि पहिलोपल्ट हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरू कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कृपया जानकारी गराउनु होला। र यहाँनिर सुम्निमा पारुहाङको लागि यहाँनिर सहयोग पनि चाहिँ सहयोगको डेस्क यहाँ खडा गरिएको रहेछ। दत्त मामाको नेतृत्वमा यो काम भइरहेको छ। यहाँनिर चाहिँ सरसहयोग पनि भइरहेको रहेछ। दर्शक महानुभावहरू,
बहिनी यहाँ नाम लेखाउनु पर्छ सर।
नाम लेखाउनु पर्छ। ल ठिकै छ।
म त लडाइँमा आएको सर,
लडाइँमा लडाइँ लड्नुपर्छ।
बन्दुक लिएर आएको, तर मारौँ भनेको
बन्दुक लिएर आउनुभयो है, तर मार्नु एकैछिनमा। ओ सुरु भइसक्यो है ल
नाच्नु पनि पर्छ गर्नु है।
एकछिनमा। हस् मामाजी हस्। उहाँ कमेडियन पनि हुनुहुन्छ र विभिन्न चराचुरुङ्गीको आवाज पनि निकाल्नुहुन्छ। यसरी सुरु नै भइसक्यो साथीहरू यहाँको श्रमदान। ल हेर्नुहोस्, यहाँ सुरु नै भइसक्यो। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ भिडियो भन्दैछु, जानकारी गराइदिनु होला। हाम्रो डिजाइनर गोपाल राई निकै नै व्यस्त हुनुहुन्छ। ल हेर्दा हेर्दा यस्तो भइसक्यो, काजीमान मामाले खन्न सुरु गर्नुभएको ठाउँ। ल ल ल ल ल, बारम्बार भनिरहेछु, चेतना र पसिना, औजार र विचारको क्रान्ति सुरु भइरहेको छ, भइरहेको छ, भइरहेको छ।
अरू झम्पल छैन ज्ञान दाइ?
होइन, यतिले हुन्छ बिस्तारी, किन बेलुका र गैँती पालै पिलो गरौँ न। अहिले आधी घन्टा पछि त सबैजना नारायण भइन्छ थाकेर।
हाम्रो तारा दिदी थाक्नुहुन्न दिनभरि भए पनि। टक्क हेर्दाखेरि पनि भर्खरै चाहिँ 100 केजीको फलाम बोकेर जिम गरेर आउनु भएको हो त। भर्खरै जिममा जानुहुन्छ, यस्तो खतरा हुनुहुन्छ हाम्रो तारा दिदी।
फेरि तपाईँ तर्सिनु होला नि।
कटहरू पनि पुरै, पोजहरू पुरै देखाउँदैछ। ल ल ल ल ल ल ल, सुरु सुरु सुरु, ल ल ल, आयो आयो। विचार र औजार, चेतना र पसिनाको क्रान्ति आयो आयो। मिश्रण हुनुपर्छ है यहाँनिर चाहिँ। ल टक्कसँगले, ल चन्द्र सर, ल दियो दियो दियो
पालो पालो गरौँ। अनि तपाईँले
दियो दियो दियो, ल
प्रौढ शिक्षामा होइन,
त्यो किताबमा मात्र होइन क्या, यो चाहिँ खास चाहिँ यो हो क्या, यो कलेज हो क्या यो।
तर यसरी श्रमदातालाई बसेर यसो हुन्छ थाहा छ तपाईँलाई?
ठिक छ ठिक छ।
ओ तरुल खुनेको पेडालु खुनेको बनतरुल हो त, माग त थुप्रो छ त आउनु। अरे बाप रे, यहाँको रियलै तम्जी भन्छ।
ल है साथीहरू, अब तल पनि हुँदैछ। यहाँनिर श्रमदाताहरू बाँटिनु भएको छ होइन, श्रमदाताहरू बाँटिएर यहाँ काम गर्दै हुनुहुन्छ। यहाँ पुरै आज यहाँ चाहिँ अब सिमाना सिमानामा अब मान्छे हिँड्न मिल्ने खालको पैदल ट्र्याक खोल्दै हुनुहुन्छ उहाँहरू। एकदमै काम धमाधम। ल सेफ्टी फर्स्ट, माथिबाट ढुङ्गा लडेर तलतिर किच्ला फेरि। सेफ्टी फर्स्ट, सेफ्टी फर्स्ट, पैदल मार्ग। ल ल ल, ठिक छ ठिक छ।
एटलिस्ट यो 8 फिट हुनुपर्छ अनि मात्रै होइन, त्यो त पछि गर्ने, अहिले चाहिँ 8 फिट गर्नु मिल्दैन कि, 3 फिटमा त होइन।
अहिले 6 फिट, अझ 3 फिट।
ल दर्शक महानुभावहरू, साथीभाइहरू, तपाईँहरूले भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया
ढुङ्गा यस्तो के कागजे ढुङ्गा के।
जानकारी पनि गराइदिनु होला भन्न चाहन्छु। आजबाट चाहिँ औपचारिक रूपमा चाहिँ
त्यो एक दुईजना मान्छेले यो ढुङ्गो यहाँबाट लाइन लागेर यता ल्याउँदा यहाँ ल्याएपछि लाग्ने अरे। अझ एक दुईजना चाहिँ आउँदा यहाँ तल त्यहाँ भएको धेरै दुर्गति एउटा टिम लिएर आउँदा यहाँबाट यो यहाँ लैजाउँ।
खन्ने काम पनि भइरहेको छ। हेर्दा हेर्दै हेर्दा हेर्दै यस्तो भइसक्यो यो कामहरू।
सबैजना है यो भिडपछि ल आउनु होला,
झम्बल खनेको चाहिँ भिडियो बनाऊ एकजनाले।
ल आउनु होला। यहाँ यसो गरौँ न, अलिकति दिदीबहिनी बस्नु होला, बाँकी यता आउनुहोस् यो साइडमा।
यता आउनु। यहाँ पनि।
ल यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार साथीहरू, तपाईँहरूको दिन शुभ रहोस्।